साथीहरू, मेरो चाहिँ यो फुल एकदमै पुरानो भइसकिसकेको छ। अब यो फुललाई निकालेर चाहिँ सयपत्री फुल अब दशै तिहारको लागि ढकमक्क फुलाउनु पर्यो नि त हो। सयपत्री फुल रोप्न लागेको। यहाँ मेरो बहिनीले चाहिँ काम सुरु गरिसक्नु भइसक्यो। पानी भर्खर रहेको है, पानी पर्दा पर्दा हतार हतार पानी पर्छ दिदी, गरिहालौँ काम भन्दै यहाँ काम सुरु गर्नु थाल्नु भएको छ। ल साथीहरू, हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस् ल। यहाँ हामी कस्तो कस्तो मल माटो गर्छौँ हजुरहरूलाई पुरा देखाउने छु है। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिँदै गर्नुहोस्।
भयो भयो।
ल साथीहरू, हामी चाहिँ यो हड्डीको मल अनि यो पिनाको मल है, अनि यो भर्मी कम्पोस्ट, यता यो भर्मी कम्पोस्ट, यो तिनवटा चाहिँ मल मिक्स गरेर मल बनाउँदैछौँ है। यो तिनवटा चाहिँ यता अलिक नजिक ल्याउनु त बाबु। यो तिनवटा मल मिक्स गरेर चाहिँ हामी फुलमा माटोमा मिक्स गरेर फुल रोपिदिन्छौँ हो। अनि तिहारमा त फुल त आमामामामा खतरा फुल्छ खतरा, मजाले फुल फुलाउने मन छ भने चाहिँ साथीहरू हजुरहरूले यसरी मल मिक्स गरेर यस्तो खालको मल लगाएर फुल रोप्नुभयो भने चाहिँ एकदमै धेरै राम्रो फुलहरू फुल्छ, फुलको साइजहरू पनि राम्रो आउँछ अनि फुलको कलरहरू पनि राम्रो आउँछ। नत्र भनेदेखि अलिकति मल माटो राम्रो मिलेन भने फुलको फुल फुले पनि साइज आउँदैन अनि कलर पनि त्यसको ओरिजिनल कलर पनि निस्किँदैन है। यो अब मिसाएपछि चाहिँ यस्तो हुन्छ है हाम्रो मल चाहिँ। ल्याउनु त नजिक, यस्तो हुन्छ है मल चाहिँ। फुल रोप्ने रहर भएपछि यत्तिको जाँगर चाहिँ हुनुपर्छ है हजुरहरू पनि। भाइ उहाँले तपाईँले काटिदिनु न उनीहरूलाई। हामीले चाहिँ यो माटो अलिकति फुक्को गराउनुलाई, अलिक भुर्र गरेर खप्लो गराउनुलाई चाहिँ कोकोपिट मिक्स गर्ने गर्छौँ है। कोकोपिट चाहिँ यो खालको हजुरहरूले यो खालको गर्नु है, चलाउनु है। यो खालको कोकोपिट चाहिँ एकदम राम्रो छ। फेरि अर्को कुनै कुनै हुन्छ कोकोपिट, एउटा त्यो भिजाउँदाखेरि भिज्दै नभिज्ने अनि एकदम ठुलो ठुलो डल्ला डल्ला भएर बस्छ, त्यस्तो चाहिँ राम्रो हुँदैन है साथीहरू। अनि यो चाहिँ एकदम राम्रो छ यो कोकोपिट चाहिँ। यसरी पानी हालेर भिजाउने बित्तिकै एकदम मजाले भिजिहाल्छ। यो चाहिँ पानीले छुने बित्तिकै भिजिहाल्छ यो चाहिँ यसरी। अनि यो लगाइयो भने चाहिँ माटो अलिक कमलो फुरुरु हुन्छ अनि बिरुवाहरू चाहिँ एकदम यसको बिरुवाहरूको भन्नाले जराहरूलाई चाहिँ एकदम अब फैलिनुलाई सहयोग पुऱ्याउँछ भनौँ न, फैलिनुलाई सजिलो हुन्छ। माटो कमलो फुरुरु भयो भनेदेखि चाहिँ जरा फैलिन्छ। अब जरा फैलेपछि बिरुवाहरू पनि राम्रो सप्रेर आउने गर्छ यसरी। अनि हाम्रो यो मल लु यस्तो गरेर अब मजाले माटो मिक्स गरिदिनुपर्छ अनि हाम्रो माटो चाहिँ तयार हुन्छ। ल साथीहरू, माटो बनाउने तरिका चाहिँ यही हो। अब हजुरहरूलाई सबै यो एउटै कुरा देखाउँदा भिडियो लामो हुन्छ, हजुरहरूलाई एकछिनपछि हामी फेरि देखाउँछौँ है त। कति खर्च हुन्छ हुन्छ रहर गरिसकेपछि त नि दुईटा दुईटा रोपिदिनुपर्छ कि। अनि मजाले ठुलो गमला छ नि त, दुईटा मजाले जान्छ अनि झम्म फुल्छ होइन। अनि पछि जाडो महिनामा के बहिनी मेरो चेयर राखेर मेरो त यहीँ दिन जान्थ्यो। ल हाम्रो चाहिँ अब माटो बनाउने लगभग सकियो है। ठुलो गमलाको चाहिँ स्वाँ नै भइयो, सासै फुल्यो काम गर्दा गर्दा। अनि हाम्रो सयपत्री फुलको बिरुवा चाहिँ एकदम मसिनो मसिनो लिएको छौँ है। यो चाहिँ अब यत्रो चाहिँ रोप्दाखेरि अब हामीले बनाएको यस्तो मलिलो माटोमा यो बिरुवा चाहिँ एकदमै ठुलो हुन्छ है साथीहरू। हेर्नुहोस् ल, यो यत्रो यो एउटा यो गोल्डन र ओरेन्ज दुईवटा कलरको लिएको छु, दुईवटा कलर मिक्स गरेर रोपिदिँदैछु एउटा गमला बराबर दुईवटा बिरुवा, किनभने मेरो गमला चाहिँ 16 इन्च गमला हो नि त, ठुलो छ, त्यही भएर दुईवटा सयपत्री फुल रोप्दाखेरि मजाले हुन्छ। ल साथीहरू, अब चाहिँ यो बिरुवा मैले रोपिदिन्छु है। यहाँ मजाले दुईवटा कलरको बिरुवा छ। यता नजिक ल्याइदिउँ त सोल्टीमा। यसलाई गमलालाई ए के अरे गमला अरे सरी है, प्लास्टिक पोलिथिन निकाल्ने तरिका चाहिँ फेरि माटो चाहिँ गर्नु हुँदैन है। मजाले यसरी निचोर्दै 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 यसरी निकाल्नुपर्छ है, नभए यसको माटो बुरुरु गरेर भत्किजान्छ हो। यसरी एउटा येल्लो एउटा चाहिँ गोल्डन यस्तो गरेर रोपिदिँदैछु। तिहारमा, दशै तिहारमा मजाले फुल्ने भयो मेरो फुल चाहिँ। टक्क लगाएर माटो खाँदेर राख्ने हो बिरुवा चाहिँ यस्तो। यो त तर माटो सबै फुटी गएछ हौ, ब्रुक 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 भएछ। दुईवटा कलरको फुल्दा त अनि कस्तो चाहिँ राम्रो देखिन्छ होला मम्स गार्डनको गार्डन त, होइन सोल्टीमा?
हजुर।
हाँस्नु हुँदैछ। सानो खालको गमला छ भने चाहिँ साथीहरूले एउटा मात्रै रोप्नु होला। यो चाहिँ मेरो 16 इन्चको गमला भएको भएर मात्रै मैले दुईवटा रोपेको। 12 इन्चको गमलासम्म चाहिँ एउटा मात्रै रोप्नुहोस् है तपाईँहरूले, फेरि फुल राम्रो सप्रिँदैन बिरुवा। यो चाहिँ मेरो 16 इन्चको गमला हो नि त। ल, यो चाहिँ मेरो लालुपातेको बिरुवा हो। यो लालुपातेको बिरुवा चाहिँ यतिखेर बर्खामा एकदम धेरै बढ्छ नि त, त्यही भएर काटिदिनुपर्छ। अहिले यो फुल्ने पनि होइन हो, यतिखेर बोट एकदम झ्याङ्गिन्छ, यसलाई चाहिँ काटिदिनुपर्छ। काटेर छाटिदियो भने पछि अलि होचो होचोमा फुल्छ है साथीहरू। यो के गरेको भनेर नसम्झिनु होला, यसलाई चाहिँ काटिदिनुपर्छ। यसरी माया गर्नु हुँदैन धेरै, यसरी काटिदियो भने चाहिँ नयाँ नयाँ पाउलोमा झन् मजाले पछि फैलेर आउँछ। अनि यतिखेर चाहिँ बर्खाको सिजनमा एकदमै धेरै झ्याङ भएर बस्छ। यो मेरो मेवाको पत्ताहरू पनि सुकेछ है। यसरी हेर्नुहोस् न, कति छ्याङ्ग भयो नि। यो पनि काटिदिनु पर्यो। आया, मेरो हतियार कमजोर भएछ हौ। यो चाहिँ कस्तो हुन्छ साथीहरू, बर्खामा एकदमै धेरै झ्याङ्गेर आउँछ नि त, अनि यतिखेर चाहिँ सट्ट छाटिदियो भनेदेखि नयाँ मुना पलाउँछ, अर्को नयाँ मुना पलाउँदा चाहिँ राम्रो हुन्छ। अब माया गरेर लोभले यत्तिकै राखिरह्यो भनेदेखि चाहिँ झ्याङ मात्रै हो, एकले अर्कोलाई सेप बनाउँछ हो।
यो स्ट्रबेरी पनि यस्तो मजाले भइरहेको छ कि साथीहरू, यो तर यतिखेर के गर्ने, यो बोटै मात्रै आउने हो, फल फल्ने होइन कि। यतिखेर चाहिँ सबै म चाहिँ उखालिदिन्छु, यो हेर्दाको राम्रो मात्रै हो। अब यसको जरा रहिहाल्छ हो, जरा रहेपछि आइहाल्छ। यतिखेर चाहिँ फलो भने पनि पानीले गर्दाखेरि सबै कुहिजान्छ, खानै पाइँदैन स्ट्रबेरी। त्यही भएर म चाहिँ सबै यो यसले भएको यसको बोटलाई सबै मल मात्रै खाइदिन्छ हो, यसरी छाटिदिन्छु है साथीहरू। म चाहिँ यस्तो राम्रो बिरुवाहरू के गरेको भन्नुहुन्छ होला, बर्खामा धेरै यस्तो राख्नु पनि हुँदैन के, झुसुल किरा पनि पर्छ हो, बेकार फल्ने होइन। यतिखेर उखालिदिएको यी सबै गार्डनहरू कति राम्रो छङ्ग भयो। अनि अब यहाँनिर मेरो यो पिटुनिया हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेको थियो नि होइन, तर के गर्ने बर्खाको पानीले गर्दाखेरि सबै खत्तम भयो। अब यसलाई पनि उखालिदिन्छु म, कामै छैन यो राखेर। अस्ति त कति राम्रो फुलिरहेको थियो, बर्खाको पानीले सबै खत्तम बनायो। यसरी नै गोडमेल चाहिँ गर्दै गर्नुपर्छ साथीहरू। यो फुल पनि फुल्नलाई भइरहेछ, यसको पत्ताहरू धेरै भइरहेछ। यसको पत्ताहरू पनि म मुनि मुनिको पत्ताहरू चाहिँ यसरी निकालिदिन्छु है। अनि यो बोट बिरुवाहरूलाई चाहिँ साथीहरू रहर गरेर मात्रै हुँदैन, बेला बेलामा यसलाई हात लगाइराख्नुपर्छ, गोडमेल गरिबस्नुपर्छ, अनि मात्रै बिरुवाहरू राम्रो सप्रिन्छ। यत्तिकै चाहिँ रोपेको छु भइहाल्छ भनेर चाहिँ हुँदैन है, मेहनत चाहिँ अलिकति गर्नै पर्छ, दुःख गर्नै पर्छ, अनि मात्रै फुलहरू पनि राम्रोसँग सप्रेर फुलहरू फुल्छ। हाम्रो चाहिँ अब कामहरू लगभग सकियो साथीहरू। हेर्नुहोस् ल, यस्तो मजाले रोपिदिएको छु, दुई दुई बोट रोपिदिएको छु है। यो पछि ढकमक्क फुल्ने बेलामा एकदमै राम्रो देखिन्छ है यो सयपत्री फुल। अब अहिले बिरुवा सारिदिएको छु, अनि सबै छाँटछुट पारेर पुरानो फुलहरू जति जम्मै निकालेर फ्याँकिदिएको छु होइन। अनि यो लालुपातेहरू पनि एकदम अग्लो अग्लो भइरहेको थियो, सबै काटेर यसको डन्ठा मात्रै राखिदिएको छु। पछि अब नयाँ पाउलो पलाएर फुल्छ। यस्तो छ साथीहरू, सबै यस्तो मजाको भयो गार्डनहरू चाहिँ मेरो है। हस् त साथीहरू, आजलाई मेरो भिडियो यति नै। Bye bye.